यसको सङ्गठन पनि सकियो, यसको काम पनि सकियो, अब त यो त केही पनि रहेन, खतम भयो भनेर हामीलाई पराजित सम्झेर, हामीलाई सिद्ध्यायौँ भन्ने सम्झेर ठुला ठुला होटलका कोठाहरूमा महँगा महँगा रक्सी चियर्स गर्नेहरूलाई मैले भनेको थिएँ। त्यति चाहिँ एउटा भन्छु, आज मैले भनेको थिएँ, अहिले तपाईँहरू चियर्स गर्नुहोस्, म रामनगरमा पानी झरेको दिन म पनि चियर्स गर्छु। फरक यति हो, तपाईँको फरक यति हो, तपाईँहरूको ग्लासमा महँगो महँगो रक्सी हुनेछ, मेरो ग्लासमा र रामनगरवासी र चितवनवासीको ग्लासमा त्यहीँबाट आएको पानी हुनेछ। यही चियर्सबाट सुरु गर्न चाहन्छु। फेरि यति फोटो हालेर रक्सी खाए पब्लिकमा पनि भनिदिन सकिन्छ, यो पानी हो, साक्षी तपाईँहरू हुनुहुन्छ। यो पानी तपाईँहरूको पसिना मिसिएको पानी हो। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफूले श्रम गरेर अथक प्रयास गरेर ल्याउनु भएको पानी हो। हो, सहयोगी हातहरू रहे, कैयौँ मानिसहरूले यसमा साथ दिनुभयो, सकेको पैसा पनि सहयोग गर्नुभयो। सरकारको पैसा हामीले खर्च गरेनौँ। विभिन्न निकायमा सहयोगको लागि अपिल गरेका थियौँ। त्यो अपिलहरूमा हामीलाई बाधा भएको कुरा हामीले ढाँट्नु मिल्दैन। त्यो कुनै बदला भावले मैले भनेको होइन। यस पछाडि पनि कुनै जनप्रतिनिधिले स्वच्छ भावले पानी ल्याउन खोज्यो भने कसैको पनि पानी ल्याउने बाटो रोक्नु भनेको पाप हो। त्यो पाप कसैले नगरून् भन्नका लागि मैले यति दृष्टान्त भन्नै पर्छ। कसैले पनि बाधा हाल्न खोज्नु भएको छ, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जसले ल्याए पनि आम जनताले पिउने पानी हो, पानीमा राजनीति नगरौँ। म यति मात्र भन्न चाहन्छु, पानी राजनीति गर्ने विषय होइन, पानी जीवन हो, पानी।